नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म आदर्शको। दर्शकवृन्द, आज म एउटा भैँसी फार्ममा आइपुगेको छु। भैँसी फार्म अनि अन्य कुराहरू पनि मैले देखिरहेको छु। यतिखेर माछा पनि देखेको छु अनि अन्य गोलभेडा अनि अन्य अरू अरू कुराहरू पनि उहाँहरूले शुभारम्भ गरेको मैले पाएको छु। कमाने आत्मनिर्भर कृषि फार्ममा आइपुगेको छु। आज म यस कमाने आत्मनिर्भर कृषि फार्मका सञ्चालक ओम भट्टराईसँग कुराकानी गर्न जाँदैछु। आउनुहोस्, सँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँको गोठमा मैले थुप्रै भैँसीहरू पनि देखेँ। कसरी सुरु गर्नुभयो यो भैँसी फार्म अथवा यो कृषिलाई तपाईँले कसरी सुरु गर्न थाल्नुभयो? यहाँबाट सुरु गरौँ आजको कुराकानीलाई।
कृषि त सायद अब म गर्भमा छँदा नै मेरो आमाले मेलोपात गरेको हुनुपर्छ हैन, घाँस दाउरा गरेको हुनुपर्छ, गाईबस्तु चराएको हुनुपर्छ। त्यही रिजनले नै मलाई कृषिप्रति बढी आकर्षित र मोह जगायो। म देश विदेश खाउँ खाउँ लाउँ लाउँ अथवा पढौँ पढौँ भन्ने उमेरमा चाहिँ म देश विदेश पनि गएँ, धाएँ, गल्फ कन्ट्रीहरू पनि बसेँ। लामो बसाइ पश्चात मेरो निष्कर्ष, मेरो मन मस्तिष्कले निष्कर्ष के निकाल्यो भने जहाँ बसे पनि बस्ने बाँच्ने त नेपालमै हो र नेपाली माटो, नेपाली हावापानी, नेपाली परिवेशले के माग्छ भने नेपाल कृषि प्रधान देश हो र कृषि पेसा नै अँगाल्नुपर्छ भन्ने ठानेर मैले चाहिँ नेपाल फर्केपछि कृषिमा हात हालेको।
कुन देश जानुभएको थियो?
म मलेसिया बसेँ, साउदी अरब बसेँ र
कति कति वर्षको बसाइ विदेशको भयो?
मेरो सायद जुङ्गाको रेखी अलिक कलिलै थियो होइन, र फर्केर आउँदाखेरि मेरो तालु पनि खुइलिसक्यो हो। भनेपछि झन्डै म 14-15 वर्ष लामो समय बिचमा ग्याप गरेर बसेँ र अहिले चाहिँ अब म चाहिँ यही माटोमै दुःख सुख गरेर बाँच्नुपर्छ भन्ने हैसियत बनाएर म आफ्नो कृषि पेसामा चाहिँ आबद्ध छु।
नेपालमा आएर तपाईँले शुभारम्भ कसरी गर्नुभयो र अहिले यो जुन तपाईँले जुन अहिले गरिराख्नु भएको छ नि, यहाँसम्म कसरी आइपुग्नुभयो, कहाँबाट सुरु गर्नुभयो र अहिले यो अवस्थासम्म कसरी आइपुग्नुभयो, यहाँ यो पनि यो यहाँबाट सुरु गरौँ है।
हजुर, यो चाहिँ धेरै लामो कहानी छ होइन, यो चाहिँ हजुरहरूको एउटा छोटो कार्यक्रम हुनसक्छ। अब म स्याङ्जामा जन्मेको मान्छे, काँधमा चाहिँ गाग्रीमा पानी बोकेर प्याजको खेती गरेको पनि हो, काउली फलाएको पनि हो। अब मेरो सानो भनौँ न विद्यार्थी बाल्यकालदेखि नै म कृषिप्रति अति रुचि राख्ने मान्छे, घाँस दाउरा गरेर मात्रै म स्कुल पुग्थेँ। त्यो पृष्ठभूमिबाट हुर्किएको बढेको मान्छे पछि बसाइसराई गरेर म कपिलवस्तु पुगिसकेँ र त्यहाँ पुगेर पनि मलाई चैन भएन। देश विदेश जानु नै थियो, केही त गर्नु नै पर्छ।
डेफिनेटली।
र देश विदेश जाने क्रममा चाहिँ अब पछिल्लो समय दुबई जाँदाखेरि म जुन जर्सी लगाएको छु, साउदी सादिया कम्पनी, ब्राजिलको कम्पनी हो, त्यो कम्पनी फ्रोजन थियो, -18 डिग्री टेम्परेचरमा काम गर्नु पर्थ्यो र ब्राजिलियनको अन्डरमा बसेर काम गर्दाखेरि चिकनको भेराइटीहरू बनाउनु पर्ने र हामी साथीहरूले चाहिँ यत्रो चिसो देश छोडेर यो ठाउँमा आएर काम गर्नुपर्ने, यत्रो यत्रो लगानी ब्राजिलबाट आउटपुट भएर दुबईमा चाहिँ यसले यत्रो मेन पावर लगाएर काम गरेर पनि बेनिफिट निकालेको छ भने हामी हाम्रो देशमा त जसो तसो गऱ्यौँ भने त हामीलाई पनि खाना लाउन पुग्छ भन्ने खालको एउटा त्यो खालको कन्भर्स भयो साथीहरूबिच। अनि साथीहरू मिलेर नेपालमै जाउँ भन्ने भयो। त्यसपछि नेपाल हामी आइपुग्यो। अब निम्न वर्गको मान्छेलाई एक्लै गर्नु पनि गाह्रो, मिलेर गर्नु पनि गाह्रो, त्यही पनि मिल्नुको विकल्प छैन भन्ने भएर हामी सहकार्यमा चाहिँ नेपाल आइसकेपछि कुखुरा पालन गऱ्यौँ। र त्यहाँ
कति वर्ष अगाडिको कुरा हो तपाईँ नेपाल फर्किनु भएको?
म 73 साल भदौ 2 गते ल्यान्डिङ भएको थिएँ र कार्तिकको 8 गते चाहिँ म हेटौँडा प्रवेश गरेको हो र त्यो बिचमा हामीले जग्गाको सम्झौता, खोरको सम्झौता गरेर कुखुरा पालन सुरु गरे हो। र त्यो कुखुरा पालनबाट हामी असफल भइसकेपछि साथीहरू फेरि लाखापाखा लाग्नुभयो। त्यो टिम हाम्रो 4 जनाकै थियो त्यति बेला पनि।
तपाईँको स्थायी बासिन्दा चाहिँ कहाँको हो त?
म हाल कपिलवस्तु भन्नुपर्छ।
भनेपछि अहिले मकवानपुर जिल्लाको हेटौँडाको नजिकै हुनुहुन्छ।
हजुर, हेटौँडाको नजिक।
कसरी आइपुग्नुभयो यहाँसम्म चाहिँ? यो मकवानपुर जिल्लामै तपाईँले चाहिँ कृषि फार्म रोज्नुको कारण के हो?
कारण यस्तो छ, अब वैदेशिक रोजगारमा जाँदा हामी परिवार छोडेर जान्छौँ, चाडपर्व, हाम्रा रीतिथिति संस्कार सबैलाई हामी छोडेर विदेशको बसाइमा बस्दाखेरि भावनात्मक रूपमा चाहिँ हामी धेरै कुराहरू सोच्न बाध्य हुँदो रहेछौँ। र त्यहाँ बसेर देश निहाल्दाखेरि देशभित्र त जहाँ बसे पनि आफ्नै पाइप अँधेरो, आफ्नै पानी, आफ्नै डाँडाकाँडा, आफ्नै हावापानी भन्ने जस्तो लागेको थियो। र त्यही अनुसार यहाँ हेटौँडा मकवानपुरको साथीले हाम्रै ठाउँ राम्रो छ व्यवसाय गर्नको लागि, बजार पनि नजिक सर्वसुलभ भन्नुभयो भएर हामी चाहिँ हेटौँडालाई पहिलो प्राथमिकता राखियो र त्यसै अनुसार हेटौँडामा चाहिँ व्यवसाय सञ्चालन।
कति समय भयो तपाईँको व्यवसाय अहिले यो?
म 73देखि अहिले 77सम्म आइपुग्दाखेरि झन्डै 4 वर्ष पुरा हुन्छ यो कार्तिकबाट।
भनेपछि यो अहिले भैँसी देखिरहेछौँ नि, यो भैँसीको सुरुवात चाहिँ कति भयो?
भैँसीको सुरुवात अहिले हाम्रो 1 वर्ष पुगेको छ करिब। हामी साउनबाट हामीले यो संरचना बनाउन सुरु गरेका थियौँ। अहिले असोज भनेपछि अब भैँसी ठ्याक्कै भैँसी पालन गरेको हाम्रो 1 वर्ष पुग्छ।
आज स्पेसल भैँसीको अलिकति धेरै कुराकानी गरौँ। जस्तो भैँसी नै तपाईँले पालन गर्छु भनेर कसरी सपना देख्नुभयो?
भैँसी पालन गर्ने, गाई पालन गर्ने मेरो लक्ष्य नै थिएन। कृषिमा आबद्ध भए पनि मैले आधुनिक तरिकाबाट टमाटर टनेल या अन्य तरकारीको जातहरूमा म आबद्ध हुने र त्यसैको सेरोफेरोमा लोकल कुखुराहरू, सानोतिनो बाख्रा खसी पाठाहरू पालेर आफूलाई चाहिँ एउटा अब्बल किसानको रूपमा स्थापित गर्ने मेरो योजना थियो। तर कतिपय कुराहरू के हुँदो रहेछ भने सैद्धान्तिक र व्यावहारिक पाटोहरू फरक फरक हुँदो रहेछ, सोचाइ एउटा र गराइ अर्को पनि हुन जाँदो रहेछ। त्यो भनेको के भने बजार, समय, परिस्थिति, यी तिनवटा कुराहरूको तालमेल नमिल्दाखेरि आज म भैँसी फर्ममा आबद्ध हुन पुगेको छु।
जस्तो मार्केट थिएन, अरू अन्य तपाईँले जुन सोच्नु भएको थियो त्यो कृषि जुन तपाईँले सोच्नु भएको कुराहरू चाहिँ मार्केट नभएर हो कि अथवा चाहिँ यहाँको मौसम नमिलेर हो कि भैँसी नै रोज्नुको कारण चाहिँ यहाँ चाहिँ भैँसीको लागि मौसम मिलेको अथवा चाहिँ के छ, यसको डिमान्ड यहाँ धेरै भएर हो कि?
हामी तत्कालीन अवस्थामा विदेश बसाइबाट आउने साथीहरू, हामी पूर्व पश्चिमको साथीहरूको एउटा टिम थियो र सबैलाई पाएक पर्ने हेटौँडा भएको नाताले हेटौँडालाई हामीले पहिलो स्थानमा रोज्यौँ। र हेटौँडामा गर्ने के भनेर सर्च गर्दै जाँदाखेरि यहाँ लोकल कुखुरा, अन्डाको बिकबिकी अनि क्यालकुलेटर थिच्दाखेरि 1000 कुखुराबाट खर्च कटाएर लाख रुपियाँ त्यो बेलामा सेभिङ देखा भएर हामीलाई चाहिँ एउटा लोभ लाग्यो कि यसले कतिको दीर्घकालीन रूपमा यो यसमा चाहिँ हामी स्थापित हुन सकिन्छ भन्नेतिर हामी लागेनौँ। यसबाट कति नाफा हुन्छ भन्नेतिर लाग्यौँ। त्यो कति नाफा हुन्छ भनेर हामी तत्कालै नाफा निकालेरै व्यवसाय गर्दाखेरि हामीलाई घाटा हुँदो रहेछ। र यो कतिको दीर्घकालीन छ, यसले दीर्घकालीन रूपमा काम गर्दाखेरि कति फाइदा दिन्छ भनेर हामी एउटा योजनाबद्ध तरिकाले गयौँ भने त्यसको चाहिँ हाम्रो भनौँ न लगानीको चाहिँ सुनिश्चितता र फाइदामा जाँदो रहेछ कम्पनी। सुरुमै क्यालकुलेटर थिचेर हामीले नाफा खोज्यौँ भने त्यहाँ चाहिँ हामी घाटामा जान बाध्य हौँ, सफल हुन नसक्ने रहेछौँ।
हामी सफल हुन सक्दैनौँ
त्यो भए भएर हामी कुखुराबाट चाहिँ बर्ड फ्लूको अनि अन्डाको रेट घट्ने, दानाको रेट बढ्ने, अनि अब तपाईँ इन्सुरेन्सको कुराहरूमा पनि धेरै किचलो, यावत कुराहरूले गर्दाखेरि कुखुरामा चाहिँ हामी अलि नआउने भइसक्यो, असफल भइसकेपछि।
नहुने भइसकेपछि
अनि गाई त अब यत्र तत्र छ, कमाने अब हेटौँडाको सेरोफेरोमा गाईभन्दा अरू विकल्प नै छैन। त्यो भए भएर एकचोटि बिचमा चाहिँ मलाई एउटा पशु कार्यालय सेक्टरले एउटा अवसर दियो तालिमको लागि र माइग्रेसन, रिटर्नी माइग्रेसन भन्ने एउटा विदेशी बाट फर्केका युवाहरूको लागि भनेर तालिमको अवसर आयो। त्यतिखेर म काठमाडौँ गएँ, 4वटा ब्याङ्कले तालिम दिनुभएको थियो र एउटा कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भनेको कुरामा चाहिँ र वाणिज्य ब्याङ्कले दिएको कुरामा चाहिँ उहाँहरूले के भन्नु, जुन कुरा जटिल छ त्यसको बजार राम्रो छ र जुन कुरा बजार राम्रो छ त्यसमा जटिलतामा हात हाल्नुभयो भने तपाईँ सफल हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले एउटा वर्ड चाहिँ बोलिदिनु भयो।
हो,
त्यो वर्डले मलाई एकदमै छोयो।
जटिल त त्यतिखेर भैँसी नै थियो।
हजुर, भैँसी नै थियो, किनभने भैँसी यहाँ पालन भन्ने बित्तिकै मान्छे यो बौलायो, 6 महिना दुध दिन्छ, त्यसरी लात्ताले हान्छ होइन, भैँसी महँगो छ, धेरै खान्छ, भैँसीको मार्केट चाहिँ राम्रो छ तर भैँसी पाल्न गाह्रो छ भन्ने कुराहरू यत्रतत्र समाजमा विद्यमान छ, अझै पनि छ। र अहिले हामी 1 वर्षसम्म भैँसी पालेर आइपुग्दाखेरि ओहो भैँसी पालेर अझै तिमीहरू अझै बढाउने योजनामा भनेर चाहिँ
कतिवटा भैँसीबाट सुरु गर्नुभएको सुरु?
हामी सुरुमा चाहिँ 7वटा भैँसीबाट सुरु गरे हो, 11वटा भयो, त्यसपछि 13वटा भयो र 13वटा भैँसीलाई चाहिँ हामीले त्यसैको आम्दानीबाट संरचना बढाउँदै लाने। अरू भैँसी हामी 4जना छौँ।
हाम्रो समूहमा चाहिँ कतिजना हुनुहुन्छ? 4जना मिलेर 13वटा भैँसीबाट सुरु गर्नु।
हजुर हजुर,
अहिले कति कति भैँसी छ?
हामीसँग 19वटा भैँसी छ, एउटा ब्याडको राँगो छ। अब पहिला चाहिँ 23वटा थियो। हाम्रोमा चाहिँ भैँसी अब नामले जुका या भैँसीलाई परजीवी या कुनै रोगबाट चाहिँ ग्रसित छ, भैँसी मोटाउन फस्टाउन सकेन या चाहिँ त्यसले भने जति दुध दिएन, त्यसले खाएको भन्दा त्यसले दिने बढी कष्ट पर्न लाग्यो भने हामी त्यो भैँसीलाई हटाइहाल्छौँ, हटाएर अर्को ल्याउँछौँ। त्यो भएर हामी 4वटा भैँसी तत्काल अवस्थामा हटाएको छौँ।
के के खान्छ यसले घाँस बाहेक अरू
अब भैँसी भनेको सजिलो वस्तु हो, वस्तु भावमा गाई जस्तो जटिल पनि छैन, यसलाई रोग लाग्दैन, रोगसँग लड्ने क्षमता बढी हुन्छ र दुध पनि यसको बढी मोटो अब फ्याट हुने भए भएर दुधको डिमान्ड पनि राम्रो छ, दुध महँगोमा पनि बिक्री हुन्छ। यो कारणले गर्दाखेरि भैँसी ठिक छ। अनि त्यो भएर अब यो भैँसीलाई चाहिँ घाँस दिनुहोस्, दाना चोकर दिनुहोस्, तपाईँले जति दिनुहुन्छ उसले त्यति दिने हो।
के के खुवाउनुहुन्छ तपाईँले?
हामीले खासमा हाम्रो नियमित ठ्याक्कै यही भन्ने हुँदैन। पहिला पहिला सुरु सुरुमा चाहिँ हामी नयाँ जोगीले खरानी धेरै घस्छ भने जस्तो होइन, त्यसलाई भुसामा हरियो घाँस मिलाएर दानाको मात्रा मिलाएर हामी खुवाउँथ्यौँ। अहिले हामी चाहिँ त्यति साह्रै केयरफुल भएर हामी गरिरहेको छैनौँ, किनभने अब परम्परागत तरिकाले नै घाँस पाए घाँसै खुवाउने, भुसा भए भुसै खुवाउने, दाना पानी चाहिँ हाम्रो नियमित हुन्छ।
चोकरहरू।
एउटा भैँसीलाई 5 किलो खुवाउँछौँ दैनिक। तर त्यसलाई लागत कसरी घटाउने र त्यसबाट उत्पादन कति बढी लिने भन्ने कुरामा चाहिँ हामीले चनाखो हुनैपर्छ।
यो नजिकै हामीले यो खोला बगर पनि देखिरहेछौँ, चराउनु पनि हुन्छ?
हाम्रो सानो राँगोहरू, पाडोपाडीहरू अनि थोरै भैँसीहरू हाम्रो चरन क्षेत्रमा जान्छ, किनभने दिनभरि त्यसले चर्यो भने हाम्रो त्यसलाई खुवाउनको लागि मेन पावर पनि लागेन, त्यसलाई खुवाउनको लागि घाँस काट्नु पनि परेन। त्यो एउटा लागतको हिसाबले त्यो सस्तो पर्न जाने र चरनमा गइसकेको वस्तु निरोगी हुने, बलियो हुने, त्यो भए भएर हामीले चाहिँ चरन क्षेत्रतिर लैजान्छौँ।
जस्तो अहिले गाउँघरतिर चाहिँ यो खोरेत रोग लाग्ने भन्ने पनि गरिन्छ, अनि विभिन्न यो रोगहरू लाग्ने सम्भावना पनि अलि छ भन्ने गरिन्छ। तपाईँको यहाँ चाहिँ के छ?
हाम्रो त्यस्तो अहिलेसम्म प्रकोप देखिया छैन। यद्यपि हामीले चाहिँ 15 दिनमा एक महिनामा हामीले चुनाहरू छर्किने गर्छौँ र अब डेली हाम्रो भैँसीहरूलाई नुहाउने, त्यसको वासस्थान सरसफाइ गर्ने गर्दाखेरि मलाई लाग्छ सरसफाइ नै एउटा रोगको उपचार हो होइन। तपाईँ नियमित रूपमा सफा गर्नुहुन्छ भने त्यहाँ चाहिँ भाइरस ब्याक्टेरियाहरूबाट जोगिन सक्नुहुन्छ होइन।
कसरी नुहाइदिनुहुन्छ?
हामी पाइपले भैँसीलाई मिचेरै नुहाइदिन्छौँ। भैँसी आलमा खेल्न पाए रमाउने जात हो होइन, तर आलमा हामी प्रत्येक भैँसीहरू अब कुनै ब्याउनी छ, कोही लैनो छ, दौड्दाखेरि सिङहरू भाँच्न सक्छ, जुधेर खुट्टाहरू भाँच्न सक्छ, त्यो जोखिमहरू पनि हुने भए भएर हामीले चाहिँ भैँसीलाई फुकाउँदैनौँ ठाउँमा नै। अब जस्तो त्यो बस्ने वासस्थान हामीले सफा गर्नु छ भने पहिला भैँसीलाई नुहाएर सुरु गर्छौँ। भैँसीलाई नुहाइसकेको पानी वासस्थानमा झर्छ, भैँ भिज्छ, भैँ भिजिसकेपछि हामीले पाइपले सल्ल पखाल्दाखेरि त्यो छिटो सफा हुन्छ। त्यस
भैँसीलाई भनेपछि भैँसी बस्ने ठाउँ चिसै हुनुपर्छ,
चिसो भन्दा पनि हामीले अब तपाईँले देख्न सक्नुहुन्छ, हामीले रबर म्याटहरू प्रत्येक भैँसीलाई राखेका छौँ होइन। रबर म्याट भनेको अब वाटरप्रुफ हो, त्यो चाहिँ कस्तो भने त्यो आफैमा चिसो हुन्छ, तर त्यसमा बसिसकेपछि वस्तुहरू चिसो हुन पाउँदैन, तातो हुन्छ।
तातो हुन्छ।
त्यो भएर अब ढलान गरेको ठाउँमा भैँसी बस्दाखेरि अनि भैँसीलाई चिसो लाग्छ, बातको रोग लाग्न सक्छ होइन। ती ती कारणहरूबाट पनि सेभ हुन्छ। र अर्को कुरा बस्दा उठ्दा पक्कामा ढलानमा बस्दाखेरि चोटपटक नलागोस् भन्नको खातिर पनि हामीले म्याटहरू प्रयोग गरेका छौँ।
पानी कति खुवाउनुपर्छ र पानी कति खुवाउनै पर्ने, धेरै खुवाउनु पर्ने भन्ने पनि छ होइन?
हजुर, यस्तो अब पानी उसको हामीले अब प्राविधिक हिसाबले त पानी 60 केजी प्रतिदिन भन्छ होइन।
भैँसीलाई कति खुवाउनु पर्ने हो?
ब्याउने भैँसीको अलग हुन्छ, थोरै भैँसीको अलग हुन्छ, लैनो भैँसीको अलग हुन्छ र गाउँघरमा एउटा पानी धेरै खुवायो भने दुध धेरै आउँछ भन्ने पनि हुन्छ।
हो हो हो, त्यो साँच्चै हो त?
अब त्यो कन्सेप्ट त्यो केही हदसम्म ठिक पनि हो, किनभने पानीको मात्राबाट तपाईँको दुध बन्नमा मद्दत पुग्छ होइन।
ठिक पनि हो।
तर पानी नै मात्रै खाएर खुवाएर मात्रै दुध आउने भए अब पानीमा हुने जुन तत्त्व हो, पानीमा त H2 भनेपछि हाइड्रोजन र अक्सिजन मात्रै त हुने हो, तर दुधमा त्यतिले त पुग्दैन।
हो हो हो,
दुधमा त अब भिटामिन, अब तपाईँको फ्याटहरूदेखि लिएर सारा कुराहरू हुन्छ। त्यो भए भएर दानाको आरबिआरमा पनि उत्तिकै ध्यान दिनुपर्छ। पानीले जस पानी धेरै खायो भने हरेक प्राणीलाई अब पाचन प्रक्रियादेखि राम्रो हुन्छ भन्ने कुरा त त्यो जायजै हो।
राम्रै हुन्छ। जस्तो अलिकति कुरा बुझाउँ, जस्तो अब त यो भैँसीहरू कस्तो खालको भैँसी राम्रो हुन्छ, दुध दिन्छ, घाँस खान्छ, यो कुराहरू त तपाईँलाई करिब करिब सबै कुरा जानकारी भइसक्यो होला प्राविधिक रूपमा पनि, होइन?
हजुर, अब व्यावहारिक रूपमा काम गरेपछि कामले काम सिकाउँछ है। भैँसी चाहिँ सिङ हेरेर पनि नआउने, रूप हेरेर पनि नआउने र त्यसको आकार प्रकार हेरेर पनि नआउँदो रहेछ। अनि कतिपय हेर्दाखेरि एकदम ठुलो भैँसीहरू छ, दुध हुँदैन। कतिपय फेरि भैँसी सानो छ, त्यसको दुध फेरि नसोचेको राम्रो पनि आउँछ। त्यसमा सबभन्दा बेस्ट भनेको अन्य कुनै किसानले भैँसी पालन गर्न जाँदै हुनुहुन्छ, चाहना छ र भैँसी खरिद गर्न जानुहुन्छ भने तपाईँ आफैले दुध हेर्नुहोस् या दुधको ग्यारेन्टी गरेर भैँसी लिनुहोस्, त्यो नै राम्रो विकल्प हो। र खानपानमा पनि भर पर्छ। कतिपय हामीले चाहिँ राम्रो भैँसी छ, त्यसलाई खानपान एकदम राम्रो केयर गर्दा गर्दै पनि दुध भने जति आइरहेको हुँदैन। अनि अब नामले जुका पऱ्यो होला भनेर त्यसलाई औषधि पनि गरेका हुन्छौँ, त्यसले पनि सुधार आउँदैन भनेपछि त्यसको नस्लमा नै समस्या छ भन्ने कुरा पनि हुन्छ।
सामान्यतया कस्तो खालको स्वरूप भएको भैँसी चाहिँ राम्रो अलिकति हुन्छ नि, दुध पनि दिने, घाँस पनि राम्रो खाने,
अब खासमा पातलो सिङ, मसिनो पुच्छर, पातलो छाला हैन भएको भैँसीको चाहिँ दुध राम्रो आउँछ भन्ने बुढापाकाको कुरा हो।
अलिकति सेतो सेतो रङको पनि।
करिब करिब त्यो लगभग पातलो छाला भएको भैँसीहरूको दुध आउँछ भन्नुको कारण चाहिँ त्यसले आफूमा भएको तागत इनर्जी जति दुधबाट बढी दिने भए भएर उसलाई जिउ लाग्न नसकेर पातलो भएको होला होइन, कहीँ न कहीँ त म्याच हुन्छ। तर खासमा अब मुर्रा जातको भैँसी राम्रो जातको मानिन्छ नेपालमा, इन्डियामा पनि मुर्रा जातको बढी प्रचलनमा छ। हरियाणाको हरियाणी पन्जाबी भैँसीहरू भनेर नेपालमा कहलिन्छ। त्यो भैँसीहरू असली मुर्राहरू नेपालमा आइसकेको जस्तो लाग्दैन, आए पनि यताकता कुनै कुनै फर्मले ल्याएको होला। तर हरियाणा पन्जाबतिर जुन युट्युब च्यानलहरूले देखाएअनुसार, उनीहरूले भनेअनुसार 18 किलो 20 किलो दुध भैँसीको भन्छ, 16 लिटर भन्छ। त्यो चाहिँ नेपालमा मलाई लाग्छ त्यो 100मा एउटा दुईवटा होला, नभए नर्मल भनेको 12 लिटरै हो। 12 लिटर अथवा 10 लिटर दियो भने बिहान 5 लिटर बेलुका 5 लिटर एउटा थुन त्यसको बच्चालाई दिनुपर्छ। 3टा थुनबाट 5 लिटर दुध आयो भने त्यो राम्रो भनेर मान्नुपर्छ।
आज हामीसँग भएको यो भैँसी चाहिँ कुन जातको,
हाम्रो खासमा ओरिजिनल मुर्रा भनेर छैन, तर भन्दाखेरि हामीले मुर्रा नै भन्छौँ, तर तराईबाट ल्याएर तराई भैँसी पनि भनिन्छ। यसलाई मैसुणा जात भन्छ प्राविधिक हिसाबले। यो भनेको मुर्राभन्दा तल्लो जात र गाउँघरको भन्दा अथवा तपाईँको जाफराबादी, योभन्दा जाफराबादी, जाफराबादीभन्दा मुर्रा, जस पहाडी भैँसीभन्दा पहाडिया भैँसीभन्दा उन्नत जात हो यो।
कति कति दिन्छ दुध चाहिँ?
यसमा हाम्रो कुनै छाकमा 7 लिटर दिने भैँसी छ होइन, कुनै 6 लिटर छ, कुनै 5 लिटर छ, कुनै 4 लिटर छ। हामीले पनि अब रूप हेर्दा यसलाई हामीले सुधारेर यति लिटर दुहुन सकिन्छ भन्ने हिसाबले ल्याएको भैँसीहरूबाट दुध आएको पनि छैन। अब त्यो हुन्छ, खानपान हाम्रो सबैलाई एउटै रेसियो हुन्छ। दुध बढी दिने भैँसीलाई अलिकता खानामा अलि बढी नै
दिनमा दुई पटक दुहुनुहुन्छ होइन, बिहान बेलुका?
हो, बिहान र बेलुका दुहुन्छौँ। भैँसी दुई पटक मात्रै हुन्छ मैले जाने अनुसार है। अब पन्जाब हरियाणातिरको त के छ, अब भैँसी अब दुई पटक नै हो। भैँसी अलि बलियो जात हो, एक टाइम दुहुन छोड्यो भने पनि त्यसमा थुनेलोको समस्या आउँदैन, त्यसले आफ्नो दुधलाई चाहिँ कन्ट्रोल गरेरै राख्न सक्छ। गाई भने अब होल्यास्टन गाई, जर्सी गाईहरू चाहिँ अलि दुध धेरै दिने गाईहरूलाई चाहिँ 3 पटक दिएन भने त्यसले आफ्नो दुहेन भने त्यसले आफ्नो थुनबाट दुध बगाउने, त्यसबाट चाहिँ भाइरस प्रवेश गरेर थुनेलो हुने, अन्त थुनै अब बन्द हुने स्थिति पनि आउँछ। भैँसीमा त्यो समस्या छैन।
दिनमा भनेपछि 12 लिटरसम्म पनि दुहिरहनु भएको छ।
हजुर, एउटा भैँसीको बिहान 6 लिटर बेलुका 6 लिटर।
लिटरको कसरी बेच्नुहुन्छ आज?
हाम्रो अब यस्तो छ, हामीले अब पसलमा जाँदाखेरि हामीले अब 10 लिटरभन्दा बढी लाने ग्राहकहरूको लागि अब उसले पनि अर्कोलाई सेल गर्नु पऱ्यो नि, हामीले 100 रुपियाँ लिटर दिने गरेका छौँ होइन। र हामीले फर्मबाट दिँदाखेरि 110, यानि कि पसलले पनि उपभोक्तालाई बेच्नु पऱ्यो भने 110, उसले पनि 112, 15मा बेच्न पाउँदैन।
अहिले मार्केटको लागि कतिको गाह्रो भइरहेछ तपाईँहरूलाई दुध सेलिङको लागि?
मार्केट हाम्रो मार्केट बढी छ, हाम्रो दुध छैन। अब तत्कालै हाम्रो भैँसी ब्याउनेहरू छ, अहिले नयाँ भैँसी थप्यो भने फेरि एक महिना पछाडि हामीले भैँसी बिक्री गर्नुपर्ने हुन्छ। अरूले जस्तो जर्किनमा हालेर क्यानमा हालेर हामीले चाहिँ मार्केटको दैलो गुहार्दै हिँड्नु हामीलाई त्यो आवश्यकता पनि छैन र हाम्रो फुर्सद पनि छैन। हाम्रो मेन पावर सीमित छ, हामीले आफ्नै फर्मबाट उपभोक्तालाई सिधै हामीले दुहेर दुध सप्लाई गर्छौँ।
भनेपछि अहिले कतिवटा दुना दुहिरहनु भएको छ?
अहिले हाम्रो 19वटामा 3वटा तत्कालै ब्याउने छ, 16वटा बाँकी रह्यो। 16वटामा पनि अब 7-8वटा जति राउँ लगाइसकेको, कुनै एक टाइम दिने। अहिले हामीसँग लोइनो भैँसी भनेको 8वटा छ।
8वटा छ।
हजुर,
यो त भयो हाम्रो आफ्नो यहाँको भएको कुराहरू होइन। सरकारको अलिकति कुराकानी गरौँ। सरकारको तर्फबाट स्थानीय सरकार हुन्छ, विभिन्न कृषिको लागि चाहिँ एकदमै सुविधाहरू दिने भनेर एकदमै निकै हल्ला खल्ला चाहिँ निकै भइरहेछ होइन। समाचारहरूमा पनि जुन खालको अहिले जुन सरकारले बोलेको कुराहरूमा पनि कतिको सपोर्ट हुँदो रहेछ, के के पाउनुभयो सरकारबाट अहिलेसम्म
त्यो सरकारको अनुदान, सरकारले दिने सहुलियत सुविधा भनेको चाहिँ डाँडामाथिको चन्द्रमा जस्तै हो कि।
है?
हामी यहाँ बस्तीबाट डाँडामाथि चन्द्रमा देख्छौँ नि, ओहो त्यहाँ गयो भने त चन्द्रमा छुनै सकिएला जस्तो लाग्छ। त्यहाँ गइसकेपछि चन्द्रमा अझै माथि हुन्छ कि। लगभग आम साधारण किसानको लागि सरकारको अनुदान पनि त्यस्तै हो। हेर्दाखेरि नजिक नजिक जस्तो हुन्छ, तर त्यहाँ पुग्नलाई धेरै जटिल छ। अब त्यो भए भएर हामी अहिलेसम्म एक वर्षको पिरियडमा हामी अनुदानको लागि बिचमा पहल पनि गऱ्यौँ, त्यसको लागि अनुगमन पनि भयो र म वैदेशिक रोजगारबाट फर्केको नाताले मेरो पासपोर्टको कपी लाने सम्म पनि कुराहरू भए र अनुदानको क्रममा त्यो अनुदान कतापट्टि पस्छ भन्ने थाहा स्योर हुँदैन। अब एउटा पोइन्टको आधारले अनुदान दिइन्छ भन्ने कुरा पनि आएको थियो। हाम्रो घाँस क्षेत्र पनि थियो, तत्कालै हामीले संरचना पनि बनाएकै, आधुनिक गोठ पनि बनाएकै हो। अब लागतको हिसाबले गाई पाल्ने ठाउँमा भैँसी पालेर हामीले रिस्क पनि लिएकै हो र पनि अनुदान कतापट्टि जान्छ, कसरी जाँदो रहेछ भन्ने कुरा हामी पनि अन्दाज लगाउन सकिरहेको छैन, हामीले पाएको छैन।
भनेपछि पाउनु भएको छैन,
अब पाउने कुरामा पनि यो भनेको एउटा गोला प्रथा जस्तै हो। अब थुत्दाखेरि कहिलेकाहीँ बाघ पर्न पनि सक्छ, भालु पर्न पनि सक्छ होइन। त्यो अनुदान पनि त्यही नै हो, परिहाल्यो भने पनि आश्चर्य छैन, पर्छ भन्ने ग्यारेन्टी पनि हुँदैन।
ग्यारेन्टी पनि छैन, त्यसको आशा पनि छैन।
हजुर, आशा पनि छैन। हामी आफ्नो एउटा कर्ममा लगनशील भएर, धैर्यता भएर गर्दै जाने हो। कर्मले नै जति फाइदा दिन्छ त्यति नै हामीले फाइदा लिनुपर्छ भन्ने हाम्रो सोचाइ छ अहिले तत्काल। अनुदानको लागि चाहिँ अहिले तत्काल हाम्रो कुनै योजना छैन।
लगभग कति योजनामा सुरु गर्नुभएको थियो हाम्रो यो प्रोजेक्ट?
हाम्रो चाहिँ 20 लाखबाट सुरु भएको हो। खास अब प्राली दर्ता गर्दाखेरि करोडको सम्पत्ति देखाउनु पर्ने र करोडसम्म हामी लगानी गर्न सक्ने सक्षम छौँ भन्ने हिसाबले नै हामी स्थापना भएको हो। अहिलेसम्म हामीले त्यही 20 लाखलाई नै हामीले चलाइराखेका छौँ। त्यहाँबाट उत्पादन बढाउँदै बढाउँदै लगेर अहिले हाम्रो स्थिर पुँजी चाहिँ 47 लाखसम्म पुगेको छ एक वर्षभित्र।
एक वर्षभित्रमा।
भनेपछि हाम्रो झन्डै 26-27 लाख रुपियाँ चाहिँ हाम्रो यही कृषि आम्दानीबाट। अब हामीले यहाँबाट हामीले लिएको भनेको त्यही अब दुध खान्छौँ, चियाको दुध खान्छौँ, दुधसँग भात मुसेर खान्छौँ, त्यही नै हो फर्मबाट।
कामदारहरू कतिजना राख्नु भएको छ?
कामदारहरू हाम्रो 3 जना हो, एकजना भाइ छुट्टीमा जानुभएको छ बिदा लिएर, र म पनि फुल टाइमरकै रूपमा कामदारहरूसँगै खान्छु, उहाँहरूसँगै काम गर्छु, उहाँहरूसँगै घाँस काट्छु। हजुरहरूले फिल्डमा पनि देखिसक्नुभयो मैले घाँस काटेको होइन।
जस्तो कृषिमा चाहिँ अलिकति ब्याङ्कहरूले पनि अलिकति सपोर्ट गर्छन्, कम ब्याज दरमा चाहिँ लगानी गरिदिने भन्ने कुराहरू पनि छ। तपाईँहरूको लागि, तपाईँको यो कृषिको लागि चाहिँ तपाईँको लागि चाहिँ कतिको सपोर्ट भएको छ,
हाम्रो लागि पनि इन्भेस्टमेन्ट ब्याङ्क र कृषि विकास ब्याङ्कले एकदमै आह्वान गर्नुभएको हो, गरिराख्नु भएको छ होइन, एकदमै गर्नुभएको छ।
ताकेता गर्नुभएको छ?
तपाईँहरू आइदिनुहोस्, हामीबाट चाहिँ हामीले गर्न सक्ने सहयोग सहुलियत कर्जामा तपाईँहरूलाई प्रवाह गर्छौँ भनिराख्नु भएको छ। अब हामी त्यो प्रपोजल बनाउनतिर हामी लाग्दैछौँ, भले हामी त्यो प्रक्रियामा जान्छौँ होला, तर अहिलेसम्म हामी त्यो सेवाबाट वञ्चितै छौँ, हामी सेवा लिएका छैनौँ। हजुर
भनेपछि जस्तो अहिले देखिरहेछौँ यो गोठमा टन्न चाहिँ भैँसी पनि देखिरहेछ, त्योभन्दा बाहिर बाहिर चाहिँ तपाईँको अघि भर्खरै हामी घुम्यौँ पनि, जुन तालमा माछा पनि हाल्नु भएको छ होइन, के छ यो अलिकति भनिदिनुहोस्।
हजुर, हाम्रो कस्तो भने अब चक्रिय प्रणाली मेन त भैँसी भयो। भैँसीको दुधले चाहिँ दैनिक आम्दानी प्लस खर्चहरूलाई मेन्टेन गर्छ। अब त्यसको गोबरलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, कहाँ लाने भन्दाखेरि तरकारी एउटा आधुनिक तरिकाले टमाटर टनेल खेती गरौँ, त्यहाँ चाहिँ गोबर व्यवस्थापन हुन्छ भन्ने हो। माछा पालौँ, त्यहाँबाट बगेको मलमूत्र मलिलो माटोहरू त्यो पोखरीमा चाहिँ व्यवस्थापन हुन्छ भन्ने भयो। अनि त्यसपछि गएर अहिले आएर चाहिँ अब भैँसीमा मात्र सीमित हुनु हुँदैन है, हाम्रो चरन क्षेत्र व्यापक छ। एउटा मान्छेले घाँस काट्यो भने दुईवटा भैँसीलाई काट्न सक्छ, तर त्यही मान्छेलाई 50वटा राँगाहरू जिम्मा लगायो भने उसले दिनभरिमा 50वटा राँगालाई चाहिँ चराएर अघाउन हाल्छ। भनेपछि मेन पावरको पनि कम पर्ने र धेरैभन्दा धेरै वस्तुभाउ पनि पाल्न सकिने भए भएर अब राँगोहरू सानो पाडापाडीलाई पालन गर्ने भन्नेतिर पनि हाम्रो योजना छ।
त्यो जस्तो घाँसहरू पनि तपाईँहरूले मेसिनले काट्नुहुन्छ होइन?
हजुर, हामी मेसिनले काट्छौँ, अब हातले सम्भवै हुँदैन। हातले भनेको वरिपरि सरसफाइ गर्नु पऱ्यो भने मात्रै हो। र मेसिनले काट्दाखेरि तपाईँको ब्रस कटर 2 घन्टा चलायो भने हाम्रो 25वटा भैँसीलाई एक दिनलाई घाँस पुग्छ।
पुग्छ। त्यो भनेको कति समय लाग्छ?
त्यो हाम्रो 2 घन्टाको अवधि हो।
2 घन्टामा अब दुईजनाले घाँस बिटा बाँध्ने, एकजनाले काट्ने, तिनजनाको लागि 2 घन्टामा चाहिँ 25वटा भैँसी 30वटा भैँसीलाई चाहिँ हामी घाँस मजाले पुर्याउन सक्छौँ।
लगभग कति एरियामा चाहिँ यो गर्नु भएको छ?
हाम्रो क्षेत्रफल भनेको करिब 10 बिघा छ। 10 बिघामा चाहिँ हामीले हाम्रो व्यवस्थापन पक्षले अलि तादुरकता साथ भनौँ न, अलि सक्रिय भएर यसलाई सिँगार्नुपर्छ, यसबाट चाहिँ धेरै मनज्ञ आम्दानी लिनुपर्छ भन्ने तरिकाले लाग्ने हो भने त हामीलाई अथाह छ होइन। अहिले चाहिँ हामी त्यति धेरै अब चलिरहेछ, यसलाई गरौँला गरौँला भन्दा भन्दै योजना बनाउँदा बनाउँदै एक वर्ष बितिरहेछ। अब यसलाई चाहिँ हाम्रो दीर्घकालीन लक्ष्य हो, सुरुमा आत्तिएर पनि हुँदैन होइन।
के छ अबको भावी योजना के छ?
भावी योजना भनेको हाम्रो अब टमाटर खेती प्रमुख लक्ष्य छ र राँगो पालन। हाम्रो फर्मबाट जति दुध बिक्री हुन्छ त्यतिमै सीमित भैँसी पालन गर्ने, किनभने अब दुध लिएर हामी बजार नजाने, उपभोक्ताहरू जो अब के हाम्रो कस्टमर हुन्छ उहाँहरू चाहिँ फर्मसम्मै आउनुहुन्छ, उहाँहरूको लागि टार्गेट गरेर गोठबाट दिने दुध। अन्य चाहिँ हामी अब हामीलाई कसरी सहज हुन्छ र आम्दानी कसरी लिन सकिन्छ भन्ने तरिकाबाट चाहिँ काम गर्न लाग्छौँ।
राँगा चाहिँ के गर्नुहुन्छ? राँगा चाहिँ मासुको लागि?
मासुको लागि
राँगा चाहिँ कसरी सेलिङ गर्नुहुन्छ? जस्तो यहाँबाट मासु नै बनाउनुहुन्छ कि?
हामी अब होइन, मासु होइन, हाम्रो चाहिँ कस्तो भने अब धेरैजसो त हाम्रो यहीँ उत्पादन भएको भैँसीसँगै, लैनो भैँसीसँगै आएको गोठमै जन्मिएकोलाई चाहिँ हामी 2 वर्षसम्म पाल्ने। अब त्योभन्दा बढी फेरि हाम्रो अब 1 वर्षको 7 महिना 8 महिनाको माउ छोडेको राँगा पाडाहरू तराई बेल्टमा सस्तोमा पाउँछ, त्यसलाई लिएर आएर हामीले चाहिँ औषधि उपचार गर्ने, पालन पोषण गर्ने र त्यसलाई हट्टाकट्टा बनाएर अब 1 वर्ष पाल्यौँ भने त त्यसको डबल मुनाफामा जान्छ, बेच्न सकिन्छ। त्यो हिसाबले चाहिँ राँगा पाडाहरूको पनि मार्केट एकदमै राम्रो, भनौँ कि खसी पाठाभन्दा सजिलो राँगा पाडा पालन गर्न पनि सजिलो, बेचबिखन गर्न पनि सजिलो। त्यो भएर हामी त्यतापट्टि चाहिँ केन्द्रित हुँदैछौँ।
विशेष गरेर यो राँगा पाडा होइन हुन्छ नि, जस्तो भैँसी पालन गर्नको लागि चाहिँ के के को सुविधा हुनुपर्ने रहेछ, अलिकति यो बताइदिनुहोस् त।
यो कस्तो भने अब जो जहाँ चाहिँ क्षेत्रफल कम छ, जग्गा छैन, पानीको समस्या छ भने त्यहाँ चाहिँ यो रहर मात्रै हुन्छ। किनभने हामीले बाहिर खुल्ला छोडेर चराउनु र बाँधेर घाँस खुवाउनुमा एक त हाम्रो कर्मचारीमा लागत बढ्न जान्छ, दोस्रो कुरो अब हामीले चाहिँ खुवाउने भनेको पराल भुसाहरू हो, दानाहरू हो, त्यसमा चाहिँ हाम्रो कस्ट पर्न जान्छ। त्यो भएर चरन क्षेत्र अनिवार्य चाहिन्छ। पानीको सुविधा भयो भने घाँस खेती गरेर पनि हामीले त्यसलाई केही सम्भव भएसम्म चाहिँ लागत घटाउन सकिन्छ। त्यो भएको हुनाले पानी एउटा आवश्यकता, जल, मल, बल र थल चारवटा कुरा चाहिँ एकदम अनिवार्य पशु चौपाया पालनको लागि। जल पनि हुनु पर्यो, मल पनि हुनु पर्यो, तागत भएन भने बल पनि हुनु पर्यो र थल पनि त्यो खालको सुहाउँदो हुनु पर्यो।
जस्तो अहिले तपाईँको यो यति धेरै छन्, जस्तो अब तपाईँको झन् योभन्दा धेरै बढाएपछि तपाईँले 50वटा पाडा ल्याउने भन्नुभएको छ, भित्राउने भन्नुभएको छ, झन् तपाईँको काम गर्ने मान्छे त धेरै चाहिएन
चारवटा हजुर चाहिँदैन। अहिले हाम्रो पनि 15वटा पाडाको लागि पनि एकजना कर्मचारी चाहिँ त्यसैको लागि खटिनुहुन्छ र त्यसमा 50वटा थप्यो भने पनि त्यही एकैजनाले भ्याउँछ।
है?
हजुर, किनभने फुकाउने टाइम र बाँध्ने टाइम मात्रै बढी टाइम लाग्ने हो। अन्य पाटो भनेको ऊ आफै चर्ने, उसलाई काटेर खुवाउनु पर्दैन, फिल्डमा गइसकेपछि उनीहरू आफै चर्छ, अघाउँछ। त्यो भए भएर हामीले चाहिँ त्यो मेन पावरको पनि म्यानेज हुने, त्यसमा प्लस पोइन्ट अब बढाएर जाँदाखेरि हामीलाई पनि आम्दानीको स्रोत बढ्ने भए भएर हामीले चाहिँ त्यसरी बढाउन खोजिरहेछ।
यो मलहरू चाहिँ बेच्नुहुन्छ कि आफै प्रयोग गर्नुहुन्छ?
मल अहिलेसम्म हामी आफै प्रयोग गरिरहेछौँ, तर लक्ष्य हाम्रो बेच्ने पनि हो। बेच्दाखेरि अर्को हाम्रो योजना के छ भने मललाई चाहिँ ड्राई गरेर पाउडरको रूपमा बोरामा प्याकिङ गरेर बेच्ने भन्ने हाम्रो त्यो पनि एउटा कन्सेप्ट आउँदैछ। किनभने अरूले गरेको पेसाभन्दा फरक गरौँ न त, के हुँदो रहेछ। र अहिले सहर बजार प्राय 8 धुर 10 धुरमा घर बनाएर कौशी खेती गर्नेको व्यापक प्रचलन पनि छ। त्यसलाई टार्गेट गरेर हामीले चाहिँ ड्राई मल जस्तो बोरामा प्याक गरेर पाउडर जस्तो बनाएर हामीले दिन सक्यौँ भने हाम्रो कम्पोस्ट मलको रूपमा त्यसलाई कस्ट पनि अलिकति 2-4 रुपियाँ बढी लियो भने पनि कस्टमरले माइन्ड नगर्ने र हामीले त्यसलाई मल व्यवस्थापन गर्न पनि सजिलो हुने र बेचबिखन गर्न पनि सजिलो हुने।
कम्पोस्ट मलको रूपमा
त्यो भएर हामी चाहिँ त्यो बारेमा चाहिँ हामी आपसमा चाहिँ एउटा योजना बनाउँदैछौँ, तत्कालै त्यो हामी सुरु गर्छौँ।
जस्तो प्रत्येक दिन सफा गर्नुपर्छ यो गोठमा जुन है,
गोठ त दिनमा 3 पटक 4 पटक।
3-4 पटकै गर्नुपर्छ।
हजुर, अब चौपाया हो, त्यसले फोहोर गरिसकेपछि त्यसले कुद्छ, त्यहीँ बस्छ, अनि त्यसपछि पुच्छरले त्यसैले आफै माथि लडीबुडी गराएर फोहोर गर्छ।
फोहोर गरेपछि झिँगाहरू बढी लाग्छ, झिँगा लागिसकेपछि वस्तुको रगत चुसिदिन्छ, त्यसमा उत्पादनमा पनि कम कम हुन जान्छ। यावत कुराहरूले गर्दाखेरि पनि अब सरसफाइ गर्नु नै बढी आवश्यकता छ, किनभने अब बाहिरबाट दुध लिन आउने मान्छेले फोहोर देख्यो भने खाइदिँदैन होइन, दुर्गन्ध आफैलाई पनि दुर्गन्ध हुन्छ। हामी आफै व्यवसाय गर्छौँ र पनि हामीलाई पनि दुर्गन्ध आउँछ बढी भयो भने।
गाउँ टोल छरछिमेकबाट कस्तो खालको सपोर्ट, सद्भाव, माया पाइराख्नु भएको छ
माया भन्ने कुरा त अब जसले पनि मुखले त ओहो राम्रो गर्नुभयो भन्ने हुन्छ होइन, तर राम्रो गर्नुभयो भन्ने मान्छे दुध लिन आउँदा नाकै थुनेर आएको पनि हामीले धेरै देखेका छौँ होइन। उहाँले मुखले चाहिँ एउटा आश्वासन दिनुभयो, अन्तर्मनले त उहाँमा अलिकति घृणा चाहिँ रहेछ भन्ने चाहिँ लाग्छ।
लाग्छ?
तर पछिल्लो पिरियडमा चाहिँ जब कोरोनाको बिगबिगी बढ्यो, कोरोनाको कहरमा आइपुग्दाखेरि मान्छेहरूको व्यवसाय चौपट्ट भयो र त्यति बेला दुध लिने कस्टमरको हामी कहाँ चाप भयो। अनि त्यति बेला मान्छेहरूले नाक थुन्न छोडेर आउनुभयो, यो चाहिँ गर्नुपर्ने पेसा साह्रै राम्रो गर्नुभयो भनेर खुल्ला हृदयले चाहिँ भनिदिनु भयो र खुल्ला भएर आइदिनु भयो।
त्यस्तो
त्यो खालको एउटा मान्छेको मनस्थिति कतिखेर के हुन्छ, कुन बेला के भन्छ भन्ने कुरा समयले पनि निर्धारण गर्दो रहेछ क्या।
तपाईँ अब भनिदिनुहोस्, देश विदेशमा चाहिँ हामीलाई जसले हेरिराख्नु भएको छ नि, विदेशबाट चाहिँ अब म नेपालमा गएर केही गर्छु भनेर जुन खालको जुन नियालिराख्नु भएको छ नि, युट्युबमा सर्च गरिराख्नु भएको हुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कुनै दिन म पनि विदेशको हाम्रो किसानी भाइ खेम पौडेल पोखराबाट उहाँले चाहिँ साइन्समा सायद मलाई लाग्छ स्नातकोत्तर गरेर उहाँले कृषि व्यवसायमा हात हाल्नु भएको थियो, अहिले चाहिँ यहीँ चितलाङमा हुनुहुन्छ, उहाँबाट इन्सपायर भएँ। त्यसपछि गएर हाम्रो सलोन एग्रिकल्चर श्रीकृष्ण दाई, उहाँ चाहिँ माटो बिना नै टमाटर फलाएर चर्चित हुनुभयो, उहाँबाट इन्सपायर भएँ। त्यसपछि डाक्टर केदार बुढाथोकी, त्यो उमेरमा पनि गोलभेडाको बिउ बेचेर वर्षको 1 करोड कमाउन सक्ने खुबी भनेपछि यस्तै यस्तै कुराले म इन्सपायर भएको थिएँ त्यो बेला पनि। र अहिले म फिल्डमा खटिसकेपछि कस्तो लाग्छ भने यो दुखी कर्म हो, जति बेला इन्सपायर भएको बेलामा मनज्ञ आम्दानी गर्छु भन्ने एउटा हुइप हुन्छ नि आफूभित्र, त्यो खालको फिल्डमा आइसकेपछि चाहिँ हुँदैन। तर पनि गर्न सक्नुपर्छ, धैर्यता हुनुपर्छ, गरेपछि हुन्छ। र तपाईँ 20 वर्ष 40 वर्ष विदेश बसे पनि कहीँ न कहीँ कुनै न कुनै दिन त नेपाल फर्केर के गर्ने होला भन्ने पिरले तपाईँलाई छोड्दैन। त्यो बेलामा आइसकेपछि गर्ने योजना र तत्कालै युवा अवस्थामा फर्केर गर्ने योजनामा धेरै फरक छ। त्यसै त त्यो कारणले पनि मैले चाहिँ नेपाली दाजुभाइहरूलाई यसै च्यानल मार्फत के भन्न चाहन्छु भने तपाईँ विदेशको भूमि छोडेर नेपाल आउनुहोस्, सानो लगानी छ भने सहकार्य गर्नुहोस् होइन। तपाईँ जस्तै कर्मशील युवाहरूको सहकार्य गर्न सक्नुभयो भने कर्मी मौरीको एकताबाट नै मह हुने हो होइन। बिना एकता मौरीले पनि मह बनाउन सकेको छैन। उमेर अवस्था रुचि हुन्छ भने सहकार्य एकदमै राम्रो छ। उमेर अवस्था र रुचि फरक फरक छ भने फेरि सहकार्य घातक पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँसँग सानो लगानी छ भने सहकार्य गरेर गर्नुहोस्, छैन भने ठुलै लगानी छ भने पनि फर्केर आउनुहोस्। एउटाले भैँसी पालेको छ भने तपाईँ दुध डेरी खोल्नुहोस् होइन, अथवा अर्कोको दुध डेरी छ भने तपाईँ त्यसैको दुधलाई लगेर अरू चाहिँ भनौँ न एउटा ब्रान्डेडमा अब कुनै न कुनै फ्लेभर दिएर तपाईँले आइसक्रिम या चाहिँ अब चिसो दही, मिठो दुध कुनै न कुनै फ्लेभर दिएर गर्नुहोस्। धेरै कुराहरू छन्, तर पेसा जुदाएर गर्नुभन्दा पनि पृथक शैलीमा के गर्दाखेरि राम्रो हुन्छ त्यो तरिकाले सहकार्य गरेर गर्ने अवसरहरू नेपालमा धेरै छ होइन।
तपाईँसँग सम्पर्क गर्न चाहने साथीहरूलाई तपाईँ के सुझाव दिन सक्नुहुन्छ?
मसँग सम्पर्कमा पछिल्लो पटक लगभग हप्तामा एकपटक दुईपटक आउनुहुन्छ। मैले चाहिँ उहाँहरूलाई भन्ने एउटै कुरा हो, तपाईँ गोबरसँग रमाउन सक्नुहुन्छ, भैँसी दुहुन सक्नुहुन्छ भने, घाँस काट्न जान्नुहुन्छ भने तपाईँ भैँसी पालन गर्नुहोस्, गाई पालन गर्नुहोस्। तपाईँ यो कुरामा नलेज जिरो छ, कामदार राख्छु, म चाहिँ बाइकमा हुर्किन्छु, टाउकोमा चस्मा राख्छु, मेरो फर्म छ भनेर तपाईँ अनुदानको लागि या सहुलियत कर्जाको लागि मात्रै टार्गेट गर्नुहुन्छ भने कृपया नगर्नुहोस् होइन, त्यो तपाईँलाई नै घातक बन्न सक्छ भनेर म त्यसरी सल्लाह सुझाव दिएको छु।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँहरूले चाहिँ अब हाम्रो फर्म अवलोकन गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, हाम्रो फर्मलाई प्रमोट गरिदिनु भयो होइन, र यहाँसम्म जो जसरी जसको सम्पर्कबाट आइदिनु भयो उहाँहरूलाई प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। श्री कमाने आत्मनिर्भर कृषि फर्म प्रणाली तपाईँहरूले देखिसक्नुभयो। आगामी दिनमा धेरै कामहरू, धेरै लक्ष्यहरू छ। त्यो कारणले पनि मैले तपाईँहरूलाई फुर्सद छैन भन्नुको कारण एउटा त्यो पनि हो। अझै धेरै प्रगति गरेर बोल्नु र सुरुवातमै बोल्नुमा धेरै फरक छ होइन। तै पनि तपाईँहरूले आइदिनु भयो, त्यसको लागि मलाई आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म एकदमै ऋणी छु होइन। यो सहकार्य आगामी दिनमा पनि यसरी हुँदै जाओस्। तपाईँहरू मार्फत हामी यति प्रगति गऱ्यौँ, यसरी चाहिँ हाम्रो फर्मलाई चाहिँ विस्तार गऱ्यौँ र मकवानपुर जिल्ला या नेपालमै एउटा नमुनाको रूपमा हामी लैजाने अवसर पाउँदाखेरि त्यो बेलामा चाहिँ तपाईँहरू मार्फत हामी यसरी जोडिएर अहिले यो अवस्थामा आइपुग्यौँ है भनेर भन्ने दिन पनि छिटो आओस्, यही नै भन्न चाहन्छु अन्त्यमा।
धेरै धेरै धन्यवाद तपाईँलाई, आगामी दिनको प्रगतिको शुभकामना पनि।
धन्यवाद हाम्रो निगरानी.com च्यानल परिवारलाई र विशेष गरेर यो च्यानल हेरेर अथवा सब्सक्राइब गरेर लाइक गरेर जसले चाहिँ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, thank you.
हस् त, नमस्कार।